नेपाल ऋणको पासोमा। कल्पना गर्नुहोस्, हरेक 10 मिनेटमा नेपालमा एकजना व्यक्ति वा संस्था सूचना केन्द्रको कालो सूचीमा थपिन्छ। अझ अचम्मको कुरा, हरेक दिन औसत 19 जना नेपालीले आत्महत्या गर्छन्। यी दुई तथ्याङ्क फरक फरक समाचार जस्ता देखिन्छन्, तर के यी दुई बीच कुनै सम्बन्ध हुन सक्छ? के बढ्दो ऋणको दबावले नेपाली समाजलाई एउटा गम्भीर मानसिक र आर्थिक सङ्कटतर्फ धकेलिरहेको छ? आर्थिक वर्ष 2081-82 मात्रै 53,571 नयाँ व्यक्ति तथा संस्था कालो सूचीमा थपिए। यसको अर्थ हरेक दिन 147 जना अर्थात् झन्डै 10 मिनेटमा एउटा नयाँ कालो सूची प्रविष्टि भएको छ। प्रश्न उठ्छ, किन बढ्दैछ ऋण? किन तिर्न सकिरहेका छैनन् नेपालीहरू? किन गरिबले नै सबैभन्दा महँगो ब्याज तिर्न पर्छ? किन सहकारी, लघुवित्त र मिटर ब्याज आज पनि हजारौं परिवारका लागि पीडाको कारण बनेका छन्? आजको भिडियोमा हामी केवल तथ्याङ्क सुनाउने छैनौँ, हामी तथ्याङ्कभित्र लुकेको नेपालको वास्तविक आर्थिक अवस्था बुझ्नेछौँ। कर्जा सूचना केन्द्र, नेपाल राष्ट्र बैङ्क, IMF र विभिन्न अध्ययनका आधारमा नेपाल किन ऋणको गहिरो सङ्कटतर्फ अघि बढिरहेको छ भन्ने विषयको विश्लेषण गर्नेछौँ। यदि तपाईँले ऋण लिनुभएको छ, व्यवसाय गर्नुहुन्छ, विदेश जाने तयारीमा हुनुहुन्छ वा नेपालको अर्थतन्त्र बुझ्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने आजको भिडियोले सायद तपाईँको सोच्ने तरिका नै बदल्न सक्छ। अब सुरु गरौँ नेपालको ऋण सङ्कटको वास्तविक कथा। आर्थिक वर्ष 2081-82 53,571 व्यक्ति तथा संस्था कर्जा सूचना केन्द्रको कालो सूचीमा थपिए। दैनिक औसत 147 अर्थात् झन्डै हरेक 10 मिनेटमा एउटा प्रविष्टि। त्यही वर्ष नेपालमा 6,866 जनाले आत्महत्या गरे, दैनिक औसत करिब 19। यी दुई तथ्याङ्क पत्रिकाका अलग अलग पानामा छापिन्छन्, तर तिनलाई जोड्ने धागो तिर्नै नसकिने ऋण दिन प्रतिदिन बाक्लिँदैछ। कालो सूचीमा ऋण नतिरेका मात्र होइन, चेक अनादरका घटना पनि समेटिन्छन्। आत्महत्या पनि बहुकारकीय समस्या हो, तर आएको अनिश्चितता, महँगो ऋण, किस्ताको दबाव र सामाजिक प्रतिष्ठा गुम्ने भयले सृजना गर्ने मनोसामाजिक जोखिमलाई उपेक्षा गर्न मिल्दैन। केही वर्ष अघि राजधानीमै व्यवसायी प्रेमप्रसाद आचार्यले गरेको आत्मदाह र लघुवित्त ऋणीहरूको निरन्तर आन्दोलनले यही प्रश्न उठाउँछन्, नेपाली समाज ऋणको कति गहिरो दबावमा छ? समष्टिगत तथ्याङ्कले देखाउने प्रवृत्ति। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को तथ्याङ्क अनुसार सन् 2005मा नेपालको घरायसी ऋण कुल गृहस्थ उत्पादन GDP को 9.4% रहेको थियो। सन् 2010मा यो अनुपात 22.5% र सन् 2023मा 33.8% पुगेको छ। स्टार्ट बेसको डाटा अनुसार 2024मा यो अनुपात 32.55% छ। 18 वर्षमा 3.5 गुणा बढीको यो वृद्धि दक्षिण एसियामै उच्च मध्यमा पर्छ। तुलनाका लागि सोही अवधिमा बङ्गलादेशको घरायसी ऋण GDP को 7% र पाकिस्तानको 3% तल छ। नेपाल राष्ट्र बैङ्कको पछिल्लो तथ्याङ्क अनुसार बैङ्क तथा वित्तीय संस्थाबाट प्रवाहित कुल कर्जा 59 खर्ब रुपियाँ नाघिसकेको छ। उल्लेखनीय पक्ष त के छ भने 2083 जेठ मसान्तसम्म क, ख र ग वर्गको बैङ्क तथा वित्तीय संस्थामा निपेक्ष खाताको सङ्ख्या 6,30,65,994 पुग्दा कर्जा खाताको सङ्ख्या 20,48,985 मात्र, अर्थात् करिब 31 निपेक्ष खाता पछाडि जम्मा एउटा कर्जा खाता। एक वर्ष अघि 2082 जेठ कर्जा खाता 19,66,000 थियो भने एक दशक अघि आर्थिक वर्ष 2071-72मा 10,33,000 थियो। अर्थात् 10 वर्षमा औपचारिक ऋणीको सङ्ख्या करिब दोब्बर भएको छ, तर औपचारिक कर्जामा पहुँच अझै सीमित सङ्ख्यामा छ। पहुँचबाट वञ्चित ठूलो हिस्सा लघुवित्त, सहकारी र अनौपचारिक साहुको भरमा बाध्य छ। नेपालको कर्जा बजारको संरचनागत विशेषता के हो भने ऋणको लागत ऋणीको आर्थिक हैसियतसँग उल्टो सम्बन्धमा छ। धितो, कागजात र वित्तीय पहुँच केही नभएको व्यक्ति अनौपचारिक साहु महाजन कहाँ पुग्छ, जहाँ वार्षिक 24देखि 60% ब्याज असुल्ने गरेको मिटर ब्याज सम्बन्धी उजुरीले देखाउँछन्। सीमित पहुँच भएका सहकारीमा पुग्छन्, जहाँ प्रचलित ब्याज दर 12देखि 16% हाराहारी छ। लघुवित्तमा राष्ट्र बैङ्कले तोकेको 15%को सीमाभित्र ऋण पाइन्छ। कागजात र धितो व्यवस्थित भएकाहरू मात्र वित्त कम्पनी हुँदै विकास बैङ्क र वाणिज्य बैङ्कसम्म पुग्छन्, जहाँ आधार दर।
आधारित तुलनात्मक रूपमा सस्तो कर्जा उपलब्ध छ। यसको अर्थ हो, जसको आम्दानी सबैभन्दा कम छ उसैले सबैभन्दा चर्को ब्याज तिर्नुपर्छ। सानो आम्दानीको ठूलो हिस्सा ब्याजमै सकिने भएपछि ऋणी बचत र लगानीको चरणमा कहिले पुग्दैन। सस्तो औपचारिक कर्जामा पहुँच भएकाले त्यही रकम अनौपचारिक बजारमा चर्को ब्याजमा प्रवाह गर्ने प्रवृत्तिले यो असमानतालाई झनै गहिरो बनाएको छ। कर्जा खाता 20 लाखमा सीमित रहनुको एउटा व्याख्या यही संरचनामा भेटिन्छ। ऋण तिर्न नसक्नेको प्रवृत्ति मापन गर्ने आधिकारिक स्रोत कर्जा सूचना केन्द्र CIC को कालो सूची हो। केन्द्रको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनले पछिल्ला वर्षमा कालो सूचीमा पर्नेको संख्या चिन्ताजनक रूपमा बढेको र पछिल्ला 3 वर्षको वार्षिक औसत वृद्धि दर 67.6% रहेको उल्लेख गरेको छ। आर्थिक वर्षको अन्त्यमा कायम कालो सूची 2077-78मा 16,987 थियो। यो 2078-79मा 29,780, 2079-80मा 56,598, 2080-81मा 94,477 र 2081-82मा 1,29,974 पुग्यो। पछिल्ला 5 वर्षको औसत वार्षिक वृद्धि करिब 67.6% रहेको छ। वृद्धि रोकिएको छैन। उपलब्ध विवरण अनुसार 2083 साउन 7सम्म बैंक तथा वित्तीय संस्थातर्फ 1,44,436 र लघुवित्ततर्फ 29,182 गरी कुल 1,73,618 सक्रिय कालो सूची प्रविष्टि थिए। आर्थिक वर्ष 2081-82मा मात्रै 53,571 नयाँ प्रविष्टि थपिएका थिए। 2071-72मा थपिएका 930 प्रविष्टिसँग तुलना गर्दा एक दशकमा वार्षिक थपिनेको संख्या करिब 58 गुणाले बढेको देखिन्छ। रकमका हिसाबले पनि ठूलो दबाव सिर्जना भएको छ। आर्थिक वर्ष 2081-82मा कालो सूचीकरणसँग सम्बन्धित 1 खर्ब 38 अर्ब 88 करोड रुपियाँ थपिँदा 31 अर्ब 99 करोड रुपियाँ बराबरको मात्र फुकुवा भएको थियो। थपिएको र फुकुवा भएको रकम बीचको अन्तर 1 खर्ब 6 अर्ब रुपियाँ बढी छ। अर्को विचारणीय पक्ष कालो सूचीको बदलिदो संरचना हो। केन्द्रको वर्गीकरण अनुसार 2071-72 देखि 2081-82सम्म थपिएका कुल 1,73,853 प्रविष्टि मध्ये 1,28,386 अर्थात् करिब 74% उपभोक्ता वा व्यक्ति वर्गका रहेका थिए। बाँकी 45,467 व्यवसायसँग सम्बन्धित रहेका छन्। आर्थिक वर्ष 2071-72मा थपिएका कालो सूची प्रविष्टि मध्ये 61% व्यक्तिगत वर्गका थिए। 2081-82मा यो हिस्सा 75.8% पुग्यो। कालो सूची अब ठूला व्यवसायी वा कम्पनीको मात्र विषय रहेन। घरायसी खर्च, साना उद्यम र दैनिक कारोबारसँग जोडिएका नागरिक पनि वित्तीय सङ्कटको घेरामा परिरहेका छन्। तर सूचीको संरचना बुझ्दा अर्को सावधानी आवश्यक छ। 2081-82को अन्त्यमा कायम 1,29,974 प्रविष्टि मध्ये कर्जा सुविधासँग सम्बन्धित 40,123 थिए। 89,851 अर्थात् करिब 69% चेक अनादरसँग सम्बन्धित रहेका थिए। त्यसैले सम्पूर्ण कालो सूचीलाई बैंकको ऋण नतिर्ने ऋणीको सूची भन्न मिल्दैन। सिफारिस गर्ने संस्थामध्ये वाणिज्य बैंकको हिस्सा सबैभन्दा ठूलो रहेको थियो भने लघुवित्तबाट पनि उल्लेख्य सिफारिस आएका छन्। कालो सूचीमा परेपछि फुकुवा हुने दर पनि न्यून देखिएको छ। विक्रमसम्म 2075-76 यता कर्जा सुविधाका कारण सूचीकृत मध्ये करिब 21% र चेक अनादरका कारण सूचीकृत मध्ये करिब 29% मात्र सूचीबाट हटेका छन्। यसले ऋण पुनर्संरचना, विवाद समाधान र वित्तीय परामर्शको संस्थागत अभावतर्फ संकेत गरेको छ। कर्जा सूचना केन्द्रले आफ्नो सेवाको वयस्क जनसङ्ख्या कभरेज 40.53% पुगेको जनाएको छ। तर सहकारी, साहुकार र अन्य औपचारिक स्रोतबाट ऋण लिनेको ठूलो समूह अझै एकीकृत कर्जा अभिलेख बाहिर रहेको छ। त्यसैले औपचारिक कालो सूचीले देखाएको सङ्कट वास्तविक समस्याको एउटा अंश मात्रै हुन सक्छ। नेपालमा व्यक्तिगत ऋणको प्रयोजन वर्ग र भूगोल अनुसार फरक रहेको छ, तर भुक्तानी क्षमताभन्दा ठूलो ऋण दुवैतर्फ जोखिमपूर्ण हुन्छ। उपचार खर्च परिवारलाई ऋणमा धकेल्ने प्रमुख कारणमध्ये एक रहेको छ। नेपालका क्यान्सर बिरामीमाथि गरिएको अस्पतालमा आधारित एक अध्ययनमा 78% परिवारले उपचारका लागि ऋण लिएको र 47.6%ले सम्पत्ति बेचेको उल्लेख छ। प्लस वानमा प्रकाशित राष्ट्रिय अध्ययनले पनि स्वास्थ्य खर्चका कारण आर्थिक कठिनाइमा परेका 59.2% प्रतिशत परिवारले ऋण लिएको देखिएको छ। बिमा र सार्वजनिक स्वास्थ्य सेवाको पहुँच कमजोर हुँदा रोग स्वास्थ्य समस्या मात्र रहँदैन, घर परिवारको दीर्घकालीन ऋण पनि बन्छ। वैदेशिक रोजगारीको यात्रा पनि प्रायः ऋणबाटै सुरु हुन्छ। टिकट, कागजात र एजेन्ट शुल्कका लागि चर्को ब्याज लिइएको ऋण तिर्नमै कामदारको सुरुका महिनाको कमाई सकिन सक्छ। नेपाल राष्ट्र बैङ्कका अनुसार 2082-83 को पहिलो 11 महिनामा 21 खर्ब 20 अर्ब 80 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। यो रकम अर्थतन्त्रको ठूलो आधार हो, तर त्यसको पछाडि कति परिवार ऋण लिएर वैदेशिक रोजगारीमा पुगेका छन् भन्ने एकीकृत अभिलेख छैन। विवाह, व्रतबन्ध र मृत्यु संस्कारमा पनि सामाजिक प्रतिष्ठाका नाममा गरिने खर्च ग्रामीण ऋणको अर्को स्रोत रहेको छ। कृषि वा पशुपालनमा लिइएको ऋण बाली नष्ट हुँदा, पशु मर्दा वा बजार मूल्य घट्दा घरायसी ऋणमा बदलिन्छ। बिमा, बजार र सुनिश्चितता र प्राविधिक सहयोग कमजोर हुँदा उत्पादनशील प्रयोजनबाट सुरु भएको कर्जा पनि सङ्कटको कारण बन्न सक्छ। सहरी मध्यम वर्गमा उपभोग्य कर्जा तीव्र रूपमा फैलिएको छ। नेपाल राष्ट्र बैङ्कको विवरण अनुसार 2077 साउनमा 1,64,386 क्रेडिट कार्डमा रहेका 2083 जेठमा यो संख्या 3,34,613 पुगेको छ। 2083 जेठमा मात्रै 3,38,919 कारोबारबाट 2 अर्ब 18 करोड 72 लाख रुपियाँ खर्च भएको छ। चालु आर्थिक वर्षको पहिलो 11 महिनामा कारोबार रकम 22 अर्ब 52 करोड 60 लाख रुपियाँ पुगेको छ। क्रेडिट कार्ड सुविधा हो, अतिरिक्त आम्दानी होइन। समयमै भुक्तानी नभए ब्याज, जरिवाना र शुल्कले सानो खर्चलाई महँगो ऋणमा बदल्न सक्छ। छिमेकी भारतको 3 दशकको अनुभव यस सन्दर्भमा शिक्षाप्रद छ। भारतको राष्ट्रिय अपराध अभिलेख ब्युरो एनसीआरबीका अनुसार सन् 1995देखि 2023सम्म करिब 3,90,000 किसान तथा कृषि श्रमिकले आत्महत्या गरेका छन्। सन् 2023मा मात्र 10,786 जनाको मृत्यु भयो, जुन देशको कुल आत्महत्याको 6.3% रहेको छ। प्रमुख कारणमा ऋणको भार, बाली नोक्सानी र अनौपचारिक साहुको 24देखि 60% सम्मको ब्याज औल्याइएको छ। भारतले समाधानका रूपमा पटक पटक ऋण माफी कार्यक्रम ल्यायो। सन् 2008को कृषि ऋण माफी तथा राहत योजनाबाट 6 खर्ब 53 अर्ब भारतीय रुपियाँ खर्चेर 3 करोड 60 लाख किसान लाभान्वित भए। उत्तर प्रदेश र महाराष्ट्रले सन् 2017मा 34-34 हजार करोडको छुट्टै ऋण माफी योजना मार्फत राहत दिए। तर एनसीआरबीकै तथ्याङ्क अनुसार सबैभन्दा धेरै ऋणी माफी पाएको महाराष्ट्रमै सन् 2023मा पनि सर्वाधिक 4,151 जनाले आत्महत्या गरेका छन्। ऋण माफीले अनौपचारिक ऋण समेट्न सक्दैन, कर्जा अनुशासन कमजोर बनाउँछ र आम्दानीको संरचनागत समस्या जिउका त्युँ राख्ने गर्दछ। नेपालमा उठ्ने गरेको ऋण मिनाहाको माग सन्दर्भमा यो अनुभव मननीय छ। महाराष्ट्रले फेरि 2026मा 56 लाख किसानका लागि भारु 36,585 करोडको ऋण माफी ल्याएको छ। यो सङ्कटलाई कारणको श्रृङ्खलामा हेर्दा नीतिगत प्राथमिकता स्पष्ट हुन्छ। आत्महत्याको पछाडि मानसिक स्वास्थ्य सङ्कट छ, त्यसको पछाडि तिर्नै नसकिने ऋण छ, ऋणको पछाडि अपुग आम्दानी छ र अपुग आम्दानीको जरोमा सिपको अभाव रहेको छ। त्यसैले ऋण आफैमा समस्या होइन, उत्पादनशील ऋण विकासको आधार पनि हो। समस्या तब हुन्छ जब ऋण आम्दानीको अभाव पूर्ति गर्ने बाध्यता बन्छ र तिर्न नसक्दा नागरिकले जीवनकै मूल्य चुकाउनु पर्छ। एक दशकमा 57 गुणाले बढेको वार्षिक कालोसूची, त्यसका 3/4 पुगेको व्यक्तिगत ऋणको हिस्सा, 2/3 बहुबैङ्किङमा फसेको लघुवित्त सदस्यता र 28,000 मिटर ब्याज उजुरीले दिने सन्देश एउटै हो। यो व्यक्तिगत असफलता होइन, प्रणालीको चुनौती हो र यसको सम्बोधन पनि प्रणालीकै तहबाट हुनुपर्छ।